म्यान्डेटलाई, यो भावनालाई, यो युवाको विद्रोहलाई लत्याउने र हामी हाम्रो आवाजहरूलाई दबाउने जुन प्रयत्न गरियो, हामीले त्यही दिनबाटै हामीले विद्रोहको घोषणा गरिसकेका थियौँ। र आज हामी यो जसरी हामी यो देशको परिवर्तनका खातिर, यो देशको भ्रष्टाचारका खातिर, यो देशमा भइरहेको अन्यायका खातिर र युवाहरूलाई सम्मान अवसर हुनुपर्छ भनेर जसरी हामी युद्धमा होमिएका थियौँ, हाम्रा दाजुभाइहरूले जसरी ज्यानको आहुति दिनुभएको थियो र त्यो जगमा, त्यो बलिदानमा, त्यो रगतमा सुशीला कार्की र ओमप्रकाश अर्यालहरू जसरी आज सरकारमा गए र हाम्रा कुनै पनि मागहरू पुरा भएनन्। चुनावका नाममा, निर्वाचनका नाममा हाम्रा मुद्दाहरूलाई, हाम्रा एजेन्डाहरूलाई र हाम्रा बलिदानलाई चुनावमा परिणत गरियो। त्यसका विरुद्धमा र त्यो देशको वास्तविक रूपान्तरण अब जेनजीहरूले गर्दछन् र त्यसको लागि आज हामी एकताबद्ध भएर भोलिका दिनबाट यो विदेशीको सरकारलाई, यो दलाल र बिचौलियाको सरकारलाई हामी फेरि घुँडा टेकाउनका निमित्त वास्तविक जेनजीको सरकार, यो देशको सरकार र हामी नेपाली जनताको सरकार बनाउनका लागि फेरि पनि हामी आफ्ना मुद्दाहरू, आफ्ना एजेन्डाहरूमा एकताबद्ध भएर तपाईँहरूमाझ आइसकेका छौँ। त्यसैले आदरणीय युवा दाजुभाइ तथा दिदीबहिनीहरू, हाम्रो आन्दोलन, हाम्रा मुद्दाहरू कुनै पनि पुरा भएका छैनन्। हामी जसरी भाद्र 23 र 24 गते जुन मुद्दा र जुन मागका साथ सडकमा आएका थियौँ, आज ती एकका दुई पुरा भएका छैनन्। त्यसैले हाम्रो आन्दोलनलाई, हाम्रा मागहरूलाई पुरा गर्नका लागि हाम्रा 77बाट 2जना थपिएर 78 भइसक्नु भएको छ। उहाँहरूको त्यो बलिदानलाई, उहाँहरूको रगतलाई, उहाँको त्यो ज्यानको आहुतिलाई पुरा गर्नका लागि हामी जीवित भएकाहरू बरु हामी 79 80 बन्न तयार छौँ, तर यो मागलाई, यो युवाको आवाजलाई हामी मर्न दिँदैनौँ। त्यसका लागि हामी एकताबद्ध ढङ्गले अगाडि बढ्न गइरहेका छौँ। आज यो देशमा तपाईँहरूलाई थाहा छ, भुटानी, रोहिङ्गी भुटानी शरणार्थीहरू आज लाखौँको सङ्ख्यामा हाम्रा नाकाहरूबाट नेपाल आइरहेका छन्। यो देशको सार्वभौम सत्ता, यो देशको शान्ति सुरक्षामा खलल भइरहेको छ। तर देशको शान्ति सुरक्षाको नाममा बनेको, जेनजी विद्रोहको नाममा बनेको सरकारले आज ती कुरा नजरअन्दाज गरेर राज्य दोहनमा, सत्ता दोहनमा लिप्त भइरहेको छ।